समस्याको एउटा कम्तीमा पनि चारवटा चाहिँ पक्षहरू कुरा गर्यो नि त। एउटा चाहिँ उसले एडिक्सनको आयो, त्यसपछि दिमागमा असर गर्ने आयो, त्यसपछि दिमागको काम मन मानसिकमा असर आयो।
उहुँ, उहुँ,
यो तीन खालको लागि चाहिँ अब मनोचिकित्सक, मानसिक रोगको चाहिँ क्षेत्रको काम गर्ने तालिम प्राप्त विज्ञ व्यक्ति कहाँ जानु पर्यो र त्यसको कारणले आएको असर, जस्तै चुरोट खायो फोक्सो बिग्रियो त त्यहाँ पनि जानु पर्यो, साथमा यता चुरोट छोड्नको लागि उहाँहरूले त फोक्सोको उपचार गर्नुहुन्छ कि यो यसलाई एडिक्सन कसरी छोड्ने भन्ने कुरामा चाहिँ अझ राम्ररी चाहिँ उपचार चाहिँ तपाईँले यताबाट प्राप्त हुन सक्छ होला।
उहुँ, उहुँ, हजुर,
एडिक्सन स्पेसलिस्ट नभए पनि नेपालमा अब अहिले एडिक्सन स्पेसलिस्ट स्पेसलाइजेसनको चाहिँ एउटा ट्रेन्ड चाहिँ सुरु भइरहेछ, तर त्यो कुरा चाहिँ यता साइकियाट्रिस्ट र अरू मानसिक स्वास्थ्यमा कार्यरत तालिम प्राप्त व्यक्तिहरूबाट चाहिँ त्यो चाहिँ तपाईँलाई आवश्यक सरसल्लाह पाउन सकिन्छ होइन।
ए उहुँ, हजुर, हजुर।
त्यसमा यो कसैले यस्तो खालको लक्षणहरू छ र कुनै अरू मानसिक रोगको कारणले चाहिँ त्यो प्रयोग गरिरहेछ भने त्यसलाई पनि उपचार गर्नु पर्यो होइन।
उहुँ, उहुँ,
र यो सन्देश होइन, यस्तो खालको सन्देश चाहिँ नै घर घरमा, स्कुल स्कुलमा सबैतिर जनमानसमा पुग्यो भने राम्रो हुँदै जान्छ।
हजुर।
अब कुरा रह्यो, अब विकसित मुलुकमा त यस्तो खालको चाहिँ लहर छ, राम्रो पोजिटिभै हो।
उहुँ,
हुन त त्यो सँगसँगै अरू जटिलताहरू अरू थपिरहेछ, जस्तै अब गाँजाको अर्को चाहिँ ट्रेन्ड छ त्यहाँनिर होइन, त्यसलाई छोडेर निकोटिनलाई नै फोकस गरेर कुरा गर्ने हो भने हेर्नुहोस् तपाईँले हाम्रो देशमा पनि सकारात्मक परिवर्तन त छ नि त होइन।
उहुँ, उहुँ, उहुँ,
हुन त हो, अब चाहिँ तपाईँको कमन पब्लिक प्लेसेसहरूमा पनि निर्लज्ज चुरोट खाने बच्चाहरू त्यहीँ भइरहेको हुन्छ, आफ्नो बच्चाहरूको अगाडि चुरोट खाने बाबुआमाहरू पनि नभएको होइन, तर त्यो समय सँगसँगै परिवर्तन हुँदै हुँदै आएर अब सरकारको तर्फबाट पनि पोलिसी आउँदैछ नि त, आइरहेछ नि त होइन।
उहुँ, हो, छ, हो, हजुर, हजुर।
जस्तै भेपको नयाँ प्रवृत्तिमा पनि त सरकार सजग भएर समयमै एटलिस्ट केही कुराहरूको त उत्थान भएको छ नि त।
उहुँ,
भनेपछि अब सरकार के सरकार, के जनता, के व्यक्ति, के परिवार, समाज सबैले यो विषयमा तथ्य जान्यो र त्यसको लागि बुझाउने तपाईँहरू जस्तो मिडिया पनि यसमा सजग भएर सक्रिय रह्यो भने त यो रोकथामको चाहिँ जुन एकदम ठुलो अभिभावना छ त्यो चाहिँ हामीले केही हदसम्म पुरा गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ। हामी आम जनमानस जनसमुदाय नै यसमा चाहिँ अलिकति सचेत हुनु पर्यो होइन?
पर्यो। हजुर,
जस्तो यहाँले भन्नुभएछ पब्लिक प्लेसमै पनि अब हुँदैन भनेर चाहिँ भन्नुहुन्छ, भनिएको छ, तर पनि उहाँहरूले मान्नु भएको छैन। तर यसलाई चाहिँ अब हामी आफैले मनन गर्नु पर्यो कि यो चाहिँ नराम्रो हो भनेर होइन?
छैन हो। अब यस्तो यतिको पनि दायित्व लिनुपर्ने हुनसक्छ। पब्लिक प्लेसमा कसैले धुमपान गरेको छ भने चाहिँ विरोध गर्ने जस्तो खालको सजगता पनि जरुरी हुन्छ, पैरवी जरुरी हुन्छ। एउटा सजग नागरिक भएर हामीले त्यति गरिरहेछौँ कि छैनौँ, आफू पनि नगर्ने अरूहरूले गरेको छ भने पनि त विरोध गर्नु पर्यो होइन, भन्नु पर्यो होइन त।
हजुर, हजुर, हजुर। यहाँ गर्नु हुँदैन भन्ने खालको चाहिँ आवाज उठाउनु पर्यो होइन?
अब पोलिसी त छ नि, अब सरकारले त बनाइसक्यो पब्लिक प्लेसेसहरूमा खानु हुँदैन भनेर त बनाइसकेको छ नि होइन।
हजुर, बनाइसक्यो। हो, हजुर, हजुर।
कति धुमपान रहित क्षेत्र भनेर घोषणा भएको छैन र कति ठाउँहरू छ नि त।
छ एकदमै।
त्यसको लागि चाहिँ त्यसलाई अवलम्बन गर्ने र आफ्नै लागि हो, त्यसलाई अवलम्बन गर्ने अभिभावना त हामी सबैको हो नि त।
हजुर।